Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। हरेक शनिबार हामी नेपालको भूगोल सम्बन्धी विविध जानकारीहरु लिएर आइरहेका छौँ र त्यही क्रममा आज मैले पाँचथर जिल्ला सम्बन्धी विविध र सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरु लिएर उपस्थित भएकी छु। योभन्दा अगाडिको भिडियोमा मैले ताप्लेजुङ जिल्लाको बारेमा, यो जुन ताप्लेजुङ जिल्ला रहेको छ त्यसको बारेमा मैले विविध जानकारीहरु ल्याइसकेको छु। त्यो भिडियो पनि हेर्नुहोला। हाम्रो भिडियोहरु मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। र यो जुन पाँचथर जिल्ला रहेको छ यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नेपालको म्यापमा सबैभन्दा पूर्वपट्टि यो रातो कलरले रहेको छ। सबैभन्दा पूर्वपट्टि पर्ने मध्य पहाडी जिल्ला रहेको छ यो पाँचथर। र पाँचथरलाई अलग्गै हेर्दाखेरि चाहिँ यस्तो रहेको छ। यो चाहिँ पाँचथर भयो, यसलाई ठुलो पारेर हेर्दाखेरि चाहिँ यस्तो रहेको छ। यसको बारेमा अझै जानकारी लिँदाखेरि चाहिँ यसको नामाकरण हेर्नुभयो भने यस जिल्लाको नामाकरण चाहिँ ठ्याक्कै यही भनेर नरहे पनि, कुनै आधार नदेखे पनि शोधकर्ताहरूको आधारमा चाहिँ यो जुन पाँचथर रहेको छ त्यो चाहिँ पान्थरथुम शब्दबाट नामाकरण भएको भन्ने भनाइरहेको छ। यो पान्थरथुम शब्द चाहिँ पान्थरू र थुम मिलेर बनेको शब्द हो। पान्थरूको अर्थ चाहिँ कुरामा सहमति मिलेको र थुमको अर्थ चाहिँ इलाका वा किल्ला भन्ने रहेको छ। यसै अर्थको आधारमा चाहिँ नेपाल एकीकरण पश्चात चाहिँ यहाँ चलिआएका धर्म, संस्कृति र रीतिरिवाजका बारेमा फेदेनमा चुम्लुङ सभा बसी तयार गरेका निर्णय तत्कालीन नेपाल सरकारमा पेश हुँदाखेरि तत्कालीन राजाले त्यसलाई स्वीकृति दिएपछि लिम्बुवान क्षेत्रको रीतिरिवाज सम्बन्धी कुरा मिलेको अर्थात् पान्थरू हुँदा यस क्षेत्रको नाम नै पान्थर रहेको भन्ने विश्वास रहेको छ। किराँत इतिहासका पुराना साहित्यहरूमा चाहिँ इस्वी सम्वत 550 ताकाको ऐतिहासिक वर्णनमा नै पान्थर शब्द प्रयोग भएको पनि पाइएको छ। यो भयो पाँचथरको नामाकरण कसरी भएको भन्ने बारेमा जानकारी। अब लागौँ भौगोलिक अवस्थितितर्फ। यो पाँचथर जिल्ला जुन रहेको छ यो चाहिँ प्रदेश नम्बर 1 मा अवस्थित पूर्वी मध्य पहाडी जिल्ला जुन चिया जिल्ला पनि रहेको छ। यो चाहिँ अलैँची खेतीको लागि निकै नै प्रख्यात जिल्ला हो। यसलाई पल्लो किराँतको नामले पनि चिनिन्छ। त्यस्तै यसको अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 28 मिनेटदेखि 26 डिग्री 59 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ। देशान्तर अवस्थिति हेर्नुभयो भने 80 डिग्री 2 मिनेटदेखि 80 डिग्री 30 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। सिमानाहरूको कुरा गर्दाखेरि चाहिँ यसको सिमाना पूर्वमा सिक्किम र दार्जिलिङ भारतमा छोएको छ भने पश्चिमी सिमाना चाहिँ तेह्रथुम धनकुटा जिल्ला, त्यस्तै उत्तरी सिमाना ताप्लेजुङ जिल्ला र दक्षिणी सिमानामा चाहिँ इलाम र मोरङ जिल्ला रहेको छ। यसको कुल क्षेत्रफल हेर्नुभयो भने 1241 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ समुद्री सतहबाट करिब 383 मिटरदेखि 4575 मिटरसम्म रहेको छ उचाइ चाहिँ। यसको मतलब सबैभन्दा कम उचाइ 383 मिटर रहेको छ र यो जिल्लाको अधिकतम उचाइ चाहिँ 4575 मिटर रहेको छ। अब लागौँ यसको प्रशासनिक विभाजनतर्फ। प्रशासनिक विभाजन हेर्नुभयो भने यहाँ स्थानीय तह चाहिँ कुल 8वटा रहेको छ, जसमध्ये नगरपालिका एउटा र गाउँपालिका चाहिँ 7वटा रहेका छन्। स्थानीय तहमा समावेश कुल गाविस र नगरपालिकाको सङ्ख्या हेर्नुभयो भने एउटा नगरपालिका र 39वटा गाविस रहेका छन्। स्थानीय तह अन्तर्गत समावेश भएका गाविस र नगरपालिकाहरू हेर्नुभयो भने त्यस्तै यसमा वडा सङ्ख्या चाहिँ 60वटा रहेका छन्। यसको सदरमुकाम फिदिम नगरपालिका रहेको छ।
जनसङ्ख्या 2068 को जनगणना अनुसार हेर्नुभयो भने जम्मा जनसङ्ख्या 1,91,817 रहेको छ, जसमा जनघनत्व हेर्नुभयो भने 154.6 जना प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका मुख्य भाषाहरू चाहिँ नेपाली, राई, लिम्बू रहेको छ। मुख्य जातिहरू जो बसोबास गरेका छन् यो जिल्लामा, ती जातिहरूमा चाहिँ लिम्बू, किराँत, राई, भोटे, लेप्चा, मगर, गुरुङ, सुनवार, माझी, भुजेल, तामाङ, बाहुन, छेत्रीहरू रहेका छन्। यहाँ पाइने बहुमूल्य जडीबुटीहरू अन्तर्गत चाहिँ पोटलिङ्गो, गुराँस, धुपी, चिराइतोहरू आदि पाइन्छ। यस जिल्लामा रहेका प्रमुख धार्मिक स्थलहरू हेर्नुभयो भने काबेली, तिम्बु पोखरी, महादेव स्थान, जोर पोखरी, आगेजुङ गुम्बा, त्यस्तै पाथिभरा देवी स्थान जसलाई याङ नाम पनि भनिन्छ, त्यस्तै सिद्ध देवी स्थान पनि रहेको छ। यो सिद्ध देवी स्थानलाई चाहिँ लिम्बू भाषामा कुमायक पनि भनिन्छ, यो चाहिँ सम्झिराख्नुहोला। त्यस्तै गढी मन्दिर पनि रहेको छ, त्यस्तै थाक्ले मन्दिर, किराँतहरूको प्रसिद्ध लुब्रेकुटी मन्दिर, त्यस्तै महागुरु फाल्गुनन्दको मन्दिर, यासोकको सिद्धदेवी, त्यस्तै देउराली, राउतेको बेहुली ढुङ्गा आदि चाहिँ यहाँको प्रमुख धार्मिक स्थलहरू रहेका छन्। यहाँको हावापानी हेर्नुभयो भने यहाँ ग्रीष्म ऋतुमा चाहिँ अधिकांश भूभागमा रमाइलो मौसम रहन्छ भने हिउँदको समयमा चाहिँ निकै चिसो मौसम रहन्छ। यहाँको जुन भौगोलिक अवस्थिति रहेको छ त्यसको कारणले गर्दाखेरि नै यो हावापानीमा विविधता पाइन्छ। त्यस्तै यहाँको वार्षिक वर्षा हेर्नुभयो भने 2071 मिलिमिटर रहेको छ। त्यस्तै अधिकतम तापक्रम 26.1 डिग्री सेल्सियस मापन गरेको छ भने न्यूनतम तापक्रम चाहिँ 12.3 डिग्री सेल्सियस मापन गरेको छ। यहाँको जलवायुलाई चाहिँ तीन किसिममा विभाजन गर्न सकिन्छ। समशीतोष्ण हावापानी, त्यस्तै अर्धोष्ण हावापानी र उष्ण हावापानी गरी तीन किसिममा विभाजन गरेको पाइन्छ। जसमध्येमा चाहिँ समशीतोष्ण हावापानीको कुरा गर्दाखेरि चाहिँ लेकाली भेग अर्थात् 2000 मिटरदेखि 36,000 मिटरसम्मको चाहिँ यो चाहिँ जिल्लाको उत्तरी भागमा रहेको सिंहलीला पर्वत श्रृङ्खला तथा अन्य अग्ला भागहरूमा समशीतोष्ण हावापानी पाइन्छ। यस्ता लेकाली भागहरूमा चाहिँ मङ्सिर महिनादेखि फागुन महिनासम्म हिउँ परिरहने हुँदा यसको आसपासको क्षेत्रहरूमा निकै जाडो हुन्छ। यस क्षेत्रमा चाहिँ हिउँदे फलफुल, केराउ, फापर, मकै र आलुको खेती गरिन्छ। त्यस्तै अर्धोष्ण हावापानी चाहिँ मध्य पहाडी भाग अर्थात् 1200 मिटरदेखि 2000 मिटरसम्मको भागमा अर्धोष्ण हावापानी पाइन्छ। यस क्षेत्रमा चाहिँ जाडो र गर्मी बराबर हुन्छ। यस क्षेत्रमा सुन्तला जातका फलफुलहरू, सिट्रस फ्रुट्सहरू, त्यस्तै तरकारीहरू र खाद्यान्नहरू चाहिँ लगाउने गरिन्छ त्यहाँ लगाउने बालीहरूमा चाहिँ। त्यस्तै उष्ण हावापानी पनि पाइन्छ त्यहाँ। समुद्र सतहदेखि 600 मिटरदेखि 1000 मिटरको उचाइसम्ममा पाइने यस प्रकारको हावापानी नदी किनारका बेसीहरू, त्यस्तै खोँच तथा टारहरूमा पाइन्छ। यहाँ गर्मीको समयमा निकै गर्मी हुन्छ। यस्ता हावापानी पाइने स्थानहरूमा चाहिँ धान, गहुँ, मकै, दलहन, तेलहन र आँप, लिची, केरा, रुख कटहर, भुइँ कटहर आदि सदाबहार फलफुलहरूको खेती गरिन्छ। यी विविध हावापानी चाहिँ एकै ठाउँमा अथवा भनौँ एउटै जिल्लामा पाइन्छ। त्यो हो पाँचथर जिल्लामा। त्यहाँको वन सम्पदा हेर्दाखेरि चाहिँ पाँचथर जिल्लामा निजी, सामुदायिक, सरकारी र कबुलियत वनहरू रहेका छन्। यस जिल्लामा हालसम्म चाहिँ 29वटा कबुलियत वन रहेको छ, जसले चाहिँ 658 घरधुरीलाई प्रत्यक्ष फाइदा पुर्याएको छ भने 269 सामुदायिक वनहरू रहेका छन्, जसले 13,905 जना घरधुरीलाई प्रत्यक्ष लाभान्वित पुर्याएको छ। यस जिल्लाको हावापानी र भौगोलिक विविधताको कारणले पनि यहाँको वन र वन सम्पदामा विविधता पाइन्छ।
यस जिल्लाको तल्लो भागमा चाहिँ तातो हावापानी भएको कारणले गर्दाखेरि साल, सिसौ आदि जस्ता कडा काठका रुखहरू पाइन्छ भने माथिल्लो भागमा चिसो हावापानीमा पाइने रुख बिरुवाहरू पाइन्छ। अब लागौँ प्रमुख नदी नालाहरूतर्फ। यहाँ पाइने मुख्य नदीहरूमा चाहिँ तमोर नदी, कावेली नदी र इन्द्रावती पर्दछन् र अन्य खोलाहरूमा चाहिँ पौवा खोला, लिम्बा धुवा, छोरुङ्गा, जिङजिवा, फेकुवा, होकमा, आप्तवा, चङ्ग सवेवा, त्यस्तै लेनुना, नबिवा, नुबुचा, सुभाङ, मुवा, निवा, खेतुङ, मोरङ, काली, नावा, मेवा, थामथुम, गडेरो, छाङ्गो, लखुवा, मुक्तुरा, पहेवा, पेकुवा, पेकुवा खोला, सावा खोला, निबु खोला, शिवा खोला, नाम्दु खोला, फेमे खोला, सिबुवा खोला, हेवा खोला, लिवा खोला, इवा खोला र नावा खोलाहरू रहेका छन्। त्यस्तै प्रमुख ताल झरनाहरू हेर्नुभयो भने जोर पोखरी, फालेलुङ लाम पोखरी, सुके पोखरी, तिम्बु पोखरी पनि रहेको छ। यो तिम्बु पोखरीलाई चाहिँ त्यहाँ पूर्वको गोसाइकुण्ड भनेर पनि प्रख्यात रहेको छ यो तिम्बु पोखरी। त्यस्तै त्यहाँ पाइने झरनाहरू हेर्नुभयो भने सुराङ सप्पु झरना, पानावा झरना रहेका छन् प्रख्यात झरनाहरूमा। त्यस्तै पर्वत भन्ज्याङ घाँटी हेर्नुभयो भने त्यहाँ भएको चाहिँ पौवा भन्ज्याङ, स्वर्गपुरी, सिलौटी डाँडा, सराङ डाँडा रहेका छन्। त्यस्तै त्यहाँको यातायातको कुरा गर्दाखेरि चाहिँ त्यहाँ दुईवटा हाइवेले छोएको छ त्यस जिल्लालाई। ती हुन् मेची राजमार्ग र मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्गको सुदूरपूर्वी बिन्दु च्याङथापु यही जिल्लामा पर्दछ, यही पाँचथर जिल्लामा पर्दछ। हाल यस मार्गको नाम चाहिँ पुष्पलाल लोकमार्ग भनी नामाकरण गरेको छ। र साथसाथै त्यहाँको विमानस्थलको कुरा गर्दाखेरि चाहिँ रानीटारको स्याउडाँडामा विमानस्थल निर्माणका लागि अध्ययन चाहिँ थालिसकेको छ। त्यहाँ सकेसम्म चाँडै नै विमानस्थल निर्माण हुने भन्ने बताइएको छ। त्यस्तै त्यहाँको ऐतिहासिक स्थानहरू हेर्नुभयो भने जोरसाल गढी, आहाल गैरी, त्यस्तै छाला सुकुवा डाँडा, उत्तरे, त्यस्तै फैदार पाटी अमरपुर, त्यस्तै च्याखले पाटी, जोरपाटी एकतिन, सिमराहा पाटी रानीगाउँ, तिनधारे पाटी फिदिम, जोरसाल पाटी फिदिम, हेवा खोला पाटी नागिन रहेका छन्। त्यसै त्यहाँ एउटा प्रसिद्ध दरबार रहेको छ, हिलिहाङ दरबार। यो चाहिँ हिलिहाङ भन्ने राजाले चाहिँ बनाएको दरबार भन्ने भनिन्छ। उनको नामबाट राखिएको दरबार हो यो। यस दरबार चाहिँ महत्त्वपूर्ण रहेको छ किनभने त्यहाँ जुन पाँचथर पहिला नेपाल एकीकरण हुनुभन्दा अगाडि चाहिँ त्यहाँको राजा हिलिहाङले चाहिँ वीरताका साथ लडाइँ गरेर त्यस क्षेत्रको संरक्षण गरेकोले चाहिँ यो पनि एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। मैले यी जानकारीहरू चाहिँ 80% भन्दा बढी जानकारीहरू मैले चाहिँ ddcpanchthar.gov.np बाट मैले यो साभार गरेको छु। तपाईँहरूले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको पिडिएफको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। हामीलाई स्मार्ट जिके फर you नामले फेसबुक पेज, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा अभाइलेबल छौँ। त्यहाँ गएर लाइक, फलो, मेसेज गर्न सक्नुहुन्छ। टेलिग्रामबाट पिडिएफहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ। अरू केही जिज्ञासा जानकारी छ भने कमेन्ट र मेसेज गर्नुहोला। धन्यवाद।